जहाँसम्म देखिरहेको छु त्यहाँसम्मको दृश्य हेर्दा लाग्छ देशमा सरकार तीन तहका सरकार आए या सरकार छ भनेर प्रश्न गर्नुपर्ने अवस्था छ।
सीसीटीभी राखेर मोनिटरिङ गर्नुपर्दा जानकारी गराउनुपर्छ, तर यो क्रसर क्षेत्र प्रवेश गर्ने बित्तिकै हामीले सीसीटीभीको सामना गर्नुपर्छ।
तलको मान्छेले उहाँहरूले मेरो अधिकार हेर्ने होइन, मेरो अधिकार भनेको माथिल्लो निकायले हेर्छ। उहाँहरू कानुनी उपचार खोज्ने कि यहाँ डेङ्गी ड्याङ ठोकेर जबरजस्ती गर्ने हो?
यो एउटा यस्तो कुराहरू गरेर अन्यल र अफिसलाई चाहिँ अराजकतातिर लाने बाटोतिर चाहिँ कोही पनि जानु हुँदैन।
अफिसको ढोकामा तालचा लाएर गोजीमा बोकेर जान्छ भने त्यसलाई हामी के मान्ने?
तहस नहस हुने गरी सरुवाका पत्रहरू आए। त्यस कारणले पनि अहिले हामी एक किसिमले आन्दोलनको चरणमा छौँ।
अनि हामी अब कसले भने मान्ने? चेयरम्यान साहबले भने मान्ने कि जीएम साहबले भने मान्ने कि यो कार्यालयको को कार्यकारी प्रमुख?
परिचय पत्र तपाईँ कर्मचारी भनेर कसरी चिन्ने? मजाले घाम तापेर बस्नु भएको छ, तपाईँलाई यहाँ सेवाग्राहीले आयो भने तपाईँलाई सोध्नु पऱ्यो तपाईँ कर्मचारी हो कि होइन भनेर, कि त नभए कसरी चिन्ने तपाईँ कर्मचारी हो या होइन भनेर?
सर किन नचिन्नु?
लगाउनु पर्छ होला नि त्यो त।
लाउनु पर्छ।
10 बजिसकेको छ, कोही पनि हुनुहुन्न। हिजो 5 बजीसम्म बसे, आज 12 बजी आए पनि भयो।
त्यस्तो होइन, त्यही भएर अब कसैको के काम होला के होला।
10:15 बज्दैछ मेरो घडीमा होइन।
तपाईँहरू एउटा जनतालाई सेवा दिने हो, तपाईँहरू शासक होइन, होइन? हजुर
होइन, हामी यसरी अब धुलो तपाईँले भन्नुभएको कुरा एकदम सही हो,
यहाँ देखियो नि त सर।
त्यो त एकदमै हो।
त्यो 10:25सम्म उनीहरूले पनि हाजिर गर्न पाउने हो?
होइन, यस्तो कहाँ 10 बजे हाम्रो कार्यालयको नियम त 10 बजे हो नि। 3जना साथी हाम्रो के हेटौँडा काजमा गइरहनु भएको छ होइन। हाम्रो कार्यालय साथीहरू यता देखिरहनु भएको छ तपाईँहरूले। अब हामी पुरै छौँ स्ट्यान्ड।
15 मिनटसम्म हामी करिब करिब एक्सेप्टेबल भन्छौँ।
जहाँ पनि हामी पनि मान्छौँ।
15 मिनटसम्म हामी त्यसलाई हजुर, त्योभन्दा ढिला हुने कर्मचारीलाई अब हामी सोधपुछ गर्छौँ।
कुर्सीमा यसरी राख्न मिल्दैन सर।
होइन, यो मलाई मैले पनि फिलिङ गरेको कुरो हो। अब अलिक चिसो भएकोले पनि म राख्ने मान्छे चाहिँ होइन म।
यो रुमालहरू कस्तो मजाले राख्नु भएको छ? तपाईँहरू शासक हो कि सेवक हो जनताको? यो त ह्याङ्गरमा राख्नुपर्छ, यो निकाल्नु छोडाइदिनुहोस् त, यो तलतिर राखिदिनुहोस् सबै।
हम कहलिए सर यो अथी डॉक्टर दीदी एहिमे पैसा तऽ नहि लिअ पड़ै है, तऽ बोलू नहि एहिमे पैसा।
अब यो सुविधा नहीं है, सम्पन्न नहीं है, हाँ रिस्क ओभर ले नहीं चाहे कि त्यही कहि कहि जे है से पठा दै छै।
माथिबाट जे पठाउँछ त्यही अनुसार हामी यहाँ डिस्ट्रिब्युट गर्छौँ।
नमस्कार। अमेरिका र इरान बीच तनाव बढेसँगै विश्वभरको ध्यान यी दुई देशले चाल्ने आगामी कदम कस्तो होला भन्नेतिर केन्द्रित बनेको छ। अमेरिकाले इरानका सैन्य कमान्डर कसिम सुलेमानीको ड्रोन आक्रमणमा हत्या गरेपछि इरानले त्यसको जवाफमा इराकमा रहेका अमेरिकी अखडामा आक्रमण गर्यो। यति मात्रै होइन, उसले अमेरिकी सेनालाई आतंककारी घोषणा गरेर जवाफी कारवाहीको रणनीति सार्वजनिक गर्दै गर्दा अमेरिकाले समेत क्षतिको यकिन गरेर प्रत्युत्तर दिने बताइरहेको छ। अझ अमेरिकी सेनाहरू आफ्ना परिवारका सदस्यसँग भावविह्वल हुँदै बाहिरिएको तस्विरहरूले सामाजिक सञ्जाल रङ्गिन थालेका छन्। युद्धले केहीलाई शक्तिशाली बनाउला, कसैको जित होला अनि कसैको हार, तर समग्रमा धेरै धेरै पीडा, समस्या र आँसु दिनेछ। हामीसँग समेत केही वर्ष पुरानो युद्धको घाउ अझै चहराइरहेको इतिहास छ, जसले कैयौंको घरबार उजाडिएको छ, कैयनको सहारा खोसेको छ, कति नारीहरू विधवा त कति बालबालिका टुहुरा बनेका छन्। युद्ध समस्या समाधानको विकल्प होइन, शक्ति मापनको उपयुक्त तरिका पनि होइन। विश्व शक्ति राष्ट्रबीच भइरहेको पक्षधरताको किताकाटले निकास होइन, विनाश निम्त्याउनेछ। बुद्ध जन्मभूमि, शान्तिभूमि देशको परिचय बनाएको हाम्रो विगत अब अमेरिका इरान बीचको टकरावको शान्तिपूर्ण निकास खोज्न सक्ने अभियान बन्न सक्नुपर्छ।
अझ 20 देखि 25 हजार नेपाली नागरिक इराकका विभिन्न कूटनैतिक नियोगहरूमा सहयोगीका रूपमा विभिन्न रेस्टुरेन्ट, होटल, पसल तथा घरेलु कामदारका रूपमा कार्यरत रहेको तथ्यलाई मनन गर्दै हाम्रो कूटनीतिक पहल प्रभावकारी बन्न सक्नुपर्छ। इराक स्थित बेस क्याम्पका उच्च पदस्थ सैनिकहरू अमेरिकाले फर्काउन थाले जस्तै आफ्ना नागरिकलाई सुरक्षित गर्न राज्यले युद्ध स्तरमा पहल गरोस्। इराक जोखिमपूर्ण मुलुक भएकै कारण नेपाल सरकारले इराकमा रोजगारीका लागि जान प्रतिबन्ध लगाए पनि अवैधानिक बाटो हुँदै नेपालीहरू प्रतिबन्धित मुलुक पुग्ने क्रम रोकिएको छैन। इरानले अमेरिकी सेनाका विभिन्न बेस क्याम्पमा मिसाइल आक्रमण गर्न थालेपछि नेपाली सेनाले गार्ड युनिट लगायत युनिफिल मिसन लेबनान र अनडफ मिसन सिरियामा तैनात नेपाली सेनाका युनिटहरूलाई विशेष सुरक्षा सतर्कता अपनाउन, परिस्थितिको निरन्तर अनुगमन गर्न तथा मिसन हेडक्वार्टर र शान्ति सेना सञ्चालन निर्देशनालयसँग निरन्तर सम्पर्कमा रहन निर्देशन दिए जस्तै त्यहाँ कार्यरत नेपाली नागरिकको सुरक्षामा राज्यले भरपूर पहल गरोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। वैधानिक कि अवैधानिक भन्ने अन्यलका बीच चल्ने र बन्द हुने ललितपुर क्षेत्रका खानी तथा क्रसरका केही खलनायक बारेको वास्तविकता, बालाजु औद्योगिक क्षेत्रमा अध्यक्ष र महाप्रबन्धक बीच चल्दै आएको जुवारीबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीसँग प्रत्यक्ष जवाफ माग्ने प्रयास सहित उपस्थित भएका छौँ। ललितपुरमा रहेको कृषि ज्ञान केन्द्र र महानगरको कृषि उपक्षेत्रको कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन र सिरा अस्पतालमा सरकारले घोषणा गरेको निशुल्क औषधि नपाएको बारे सेवाग्राहीले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। खानी र क्रसर भन्ने बित्तिकै अवैधानिक व्यवसाय र रक्तचन्दन तस्कर भन्दा महातस्करी गर्नेहरू जस्तो व्यवहार गर्ने गरिन्छ। कुनै एक ठाउँ विशेषमा होइन, यो व्यवसाय वैध वा अवैध, व्यवसायी कि तस्कर भन्ने अन्यल देशैभर छ। स्थानीय सरकारले राजस्वको मुख्य स्रोतका रूपमा दावी गर्ने खानी क्रसर केही पात्र र प्रवृत्तिका कारण बदनाम भएको हो वा वैधानिक हुनबाट रोकेर लेनदेनलाई नै निरन्तरता दिन खोजिएको हो। यो अन्यल बढ्दै गर्दा ललितपुर क्षेत्रका केही खानी र क्रसरका खलनायकबारे हामीले चर्चा गरेका छौँ। हेरौँ यो रिपोर्ट।
देशभरका खानी अनि क्रसरमा वैध अवैधको लडाईँ चलेको लामै समय भयो। विगतका स्थानीय निकायदेखि अहिलेका स्थानीय तहसम्मले वैध अवैधको विवादलाई निकास दिन नसके पनि क्रसर र खानीजन्य पदार्थलाई आफ्नो मुख्य आम्दानीको स्रोत मान्न छाडेका छैनन्। कुनै समय नवीकरण भए नभएका सबै वैध हुने, कुनै समय मोटो कर असुली गरिएका तिनै खानी क्रसर अवैध भन्दै बन्द गरिने। यो समस्या अहिले पनि देशभर उस्तै दुरुस्तै छ। हुन त खानी र क्रसर भित्रको समस्या अनि स्थानीय तह, प्रहरी प्रशासन, जिल्ला प्रशासन कार्यालय र व्यवसाय बीच चल्दै आएको अनौठो सम्बन्ध, वैधानिक र अवैधानिक ट्र्याकको लुकामारीबारे हामीले यसअघि पनि निरन्तर कार्यक्रम प्रसारण गरिरहेका छौँ। आज हामी क्रसरका खलनायक मध्येका केही पात्र र उनीहरूको प्रवृत्तिबारे विशेष चर्चा गर्दैछौँ, जो ललितपुरको टिका भैरव, लेले र देवीचौर क्षेत्रमा क्रसर डनका रूपमा पनि चिनिन्छन्। पात्र नम्बर 1 मधुसूदन डोटेल। विक्रमसम्म 2053-54 सालदेखि खानी र क्रसर व्यवसायमा होमिएका डोटेल व्यवसायका रूपमा भन्दा पनि विभिन्न विवादका कारण चर्चामा आउने पात्र हुन्। कहिले गुण्डागर्दीमा त कहिले गुण्डाहरू परिचालन गरेर अन्य व्यवसायी विरुद्धका गतिविधि गरेको अभियोग खेप्ने डोटेल राजनीतिक शक्ति प्रयोगमा समेत अब्बल मानिन्छन्। स्थानीय तहदेखि प्रहरी प्रशासनलाई समेत प्रभावमा पार्न खप्पिस डोटेल दीर्घकालीन व्यवसाय गर्नेमा भन्दा सेटिङ मिलाएर छोटो समयमै कमाउने खेलमा सक्रिय बनेको कतिपयको आरोप छ। ललितपुरको गोदावरी नगरपालिका स्थित यो लेले क्षेत्रमा छौँ। गोदावरी नगरपालिकाभित्र पर्छ र मेरो पछाडि तपाईँले हेर्नुहुन्छ, तपाईँको आँखाले जहाँसम्म भ्याउँछ र तपाईँले जहाँसम्म देख्नुहुन्छ या मैले जहाँसम्म देखिरहेको छु त्यहाँसम्मको दृश्य हेर्दा लाग्छ देशमा सरकार तीन तहका सरकार आए या सरकार छ भनेर प्रश्न गर्नुपर्ने अवस्था छ। माथि बस्ती छन्, बस्ती पनि हेर्नुहोस्, बस्तीका बिचमा यो उद्योग छ। यसरी ठुला ठुला ट्रकले दिन रात नभनिकन यहाँका स्थानीयलाई समस्या पार्दै काम गरिरहेका छन् र यो सब सेटिङमा भइरहेको छ भन्न कुनै पनि अप्ठ्यारो छैन। एकपटक यो मुख्य खानी लेलेको निराकर ढुङ्गा खानी उद्योग जुन मधुसूदन डोटेल र सुदर्शन विष्ट खानीका नायक भनेर परिचित छन्, यी व्यक्तिको यो खानी हो। यो हिजो मात्रै सञ्चालनमा आएको छ। अर्थात् वन कार्यालयले बन्द गर्नका लागि परिपत्र गरेको थियो यो खानीलाई, तर बन्द गरेर निर्देशन दिए पनि यो खानी पुनः सञ्चालनमा आएको छ। हेर्नुहोस् माथि, यो माथि बस्ती रहेको छ। कान्ति लोकपथको बाटो पनि अघि नै हामीले देखाएको क्षेत्रपट्टिबाटै पर्छ भने यो क्षेत्रमा माथि बस्ती छ, माथि आर्मी क्याम्प पनि रहेको छ र माथि मुख्य वन रहेको छ। यो मुख्य वन रहेको क्षेत्र हो। ल रुखका बोटहरू, सलाका रुखका बोटहरू सबै झरेका छन्, तर न यहाँ उद्योगको नाम छ न केही छ। गुपचुप रूपमा, गुमनाम रूपमा, राजनीतिक सेटिङमा यहाँ यसरी अवैध उत्खनन भइरहेको छ। ललितपुर क्षेत्रका खानी तथा क्रसरलाई विवादित बनाउने र पैसाको खेल सुरु गर्ने प्रमुख पात्रका रूपमा उनकै चर्चा अहिले पनि भइरहेको छ। देवीचौरमा स्थानान्तरण गरिएको भनिएको डोटेलको क्वालिटी रोडा ढुङ्गा उद्योग दर्ता बिनै मापदण्ड विपरीत चलाइएको पाइएको मात्रै छैन, चिनिया नागरिकसँगको वैवाहिक सम्बन्धमा बाँधिएकी जेठी सासूसँग क्रसर उपकरण खरिद बिक्रीको विवादमा मधुसूदन डोटेल मुछिएका छन्। पात्र नम्बर 2 सुदर्शन विष्ट। 30 वर्षदेखि क्रसर र खानी व्यवसायमा क्रियाशील विष्ट नेपाली काङ्ग्रेस कोटाबाट पूर्व वडा सदस्य समेत भइसकेका व्यक्ति हुन्। निराकर ढुङ्गा उद्योगमा साझेदार रहेका उनले अन्य विभिन्न व्यक्तिसँग मिलेर क्रसर उद्योग समेत चलाउँदै आएका छन्। नेकपाका जिल्ला तहका नेता गम्भीर राणा मगरको ज्वाइँ नाता पर्ने विष्ट व्यवसायीसँग पैसा असुलेर प्रहरी, सिडिओ, वन लगायतका निकाय अनि विरोधीहरू मिलाउने खेलमा अब्बल मानिन्छन्। बेला मौकामा प्रहरीबाट पक्राउ पर्ने विष्टलाई छुटाउन नेकपाका नेता हरिकृष्ण व्यञ्जनकार, सुशीला नेपालसम्मको सोर्सफोर्सले काम गर्दै आएको छ। विष्ट क्रसर तथा खानीजन्य उत्पादन ओसार्ने टिप्परबाट गैर कानुनी पैसा असुलेका कारण पटक पटक विवादमा मुछिने पात्र पनि हुन्। पात्र नम्बर 3 शेखर महत। 10 वर्ष अगाडिदेखि खानी र क्रसर व्यवसायमा होमिएका महत खासै चर्चामा नआए पनि उनीमाथि वन पैदावारको अधिकतम विनाश गरेको आरोप लाग्दै आएको छ। फुलचोकी रोडा ढुङ्गा उद्योगले वन क्षेत्र मासेर ढुङ्गा निकाल्दै गर्दा 3 जना कर्मचारी र 1 जना साझेदारको खानी दुर्घटनामा मृत्यु भएपछि उनको एकलौटी राज सुरु भएको थियो। अवैधानिक खानी चलाउने महतले अरूकै क्रसरबाट रोडा उत्पादन गरेर बिक्री वितरण गरिरहँदा समेत गोदावरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मिलन सिलवालका ज्वाइँ नाता पर्ने भएकाले मनलाग्दीमा छुट मिलेको कतिपयको आरोप छ।
आफ्नो उत्खनन गर्दा, व्यवसाय सञ्चालन गर्दा, घर बनाउँदा अरूलाई क्षति पुर्याउनु हुन्न भन्ने कानुनी व्यवस्था छ। तर के क्रसर र खानी सञ्चालकले जे गरे पनि हुने कि उहाँहरूको लागि कानुन फरक हो? र अर्को कुरा, सीसीटीभी राखेर मोनिटरिङ गर्नुपर्दा जानकारी गराउनुपर्छ। यहाँ यो खानी क्षेत्रमा अविरल स्टोन क्रसर प्राली निराकार रोडा ढुङ्गा उद्योग क्षेत्रमा प्रवेश गरेपछि अन्य क्रसर उद्योगमा त्यस्तो सुरक्षाको चिन्ता छैन उहाँहरूलाई, तर यो क्रसर क्षेत्र प्रवेश गर्ने बित्तिकै हामीले सीसीटीभीको सामना गर्नुपर्छ। यानि कि गोप्य भिडियो खिच्ने सामग्री राखेर उहाँहरूले यहाँ आउने मान्छेलाई रिझाउने खेल खेलिरहनु भएको छ भन्न पनि कति पनि गाह्रो छैन। यहाँ एउटा सीसीटीभी छ र योभन्दा माथि विद्युतको पोलमा त्यो डाँडामा दुईटा सीसीटीभी रिमोट कन्ट्रोलबाट सञ्चालन गरेर यो बस्तीको यो खानी र क्रसरको सुरक्षा पहरा दिइरहेको अवस्था हामीले देखिरहेका छौँ। र यो उद्योग धेरै नै मेसिनहरू राखेर यहाँ हजारौँ टिपर नदीजन्य पदार्थ निर्माण सामग्री उत्पादन हुन्छ। तर हामी प्रवेश गरेपछि यो क्षेत्रका क्रसरहरूमा भागाभाग सुरु हुन्छ र बन्द हुन्छन्। आखिर सञ्चारकर्मी आउँदा बन्द गर्ने, नियमन गर्ने निकाय वनका जिल्ला समन्वय समितिका हाकिमहरू आउँदा त उहाँले पूर्व खबर पाउनुहुन्छ, त्यतिन्जेलसम्म बन्द हुन्छ।
जुन बेलासम्म आर्थिक हिसाब किताब मिल्दैन, लेनदेन मिल्दैन।
हुन त थोरै लगानीमा धेरै आम्दानी हुने क्रसर र खानीमा थुप्रै दृश्य अदृश्य पात्रहरू छन्। नेपाल प्रहरीका पूर्व अधिकृत र बहालवाला अधिकृत, गुण्डा नाइके र राजनीतिक कर्मी समेतको वैध अवैध लगानी खानी र क्रसरमा छ। कतिपय जनप्रतिनिधि तथा सांसदहरूको खानी र क्रसर व्यवसायसँगको निरन्तरको उठबसले पनि क्रसर तथा खानीमा धेरैको नजर छ भन्ने देखाउँछ। हुन त थोरै खानी क्षेत्र किन्ने अनि विशुद्ध कमाउने उद्देश्य बोकेर वैधानिकता गुमाएको समेत ख्याल नगरी वन पैदावारमा क्षति पुर्याउने व्यवसायका कारण पनि खानी र क्रसर विवादित बन्दै आएको छ। वन क्षेत्रमा पर्न सक्ने क्षति कम गर्न व्यवसाय जिम्मेवार बन्नै पर्छ। हाम्रो निरन्तरको खबरदारी व्यवसायीले व्यवसाय गर्न पाउनुहुन्न भन्ने पक्षमा हुँदै होइन। 2063 सालदेखि वैधानिक कि अवैधानिक भन्ने विवादमा मुछिएका ललितपुरका ढुङ्गा खानी तथा क्रसर मात्रै होइन, देशैभरका खानी क्रसरको विवाद समाधान होस् भन्नका लागि हो। आवश्यकता छ भने सोही अनुसारको मापदण्ड र विधि प्रक्रियाको पहिचान गरौँ, होइन भने मोटो कर असुल्ने, उद्योग र उद्योगी वैधानिक वा अवैधानिक भन्ने अन्यलता पालेर बस्ने भन्दा पनि खोल्नेतिर लाग्न आवश्यक छ।
हो, क्रसर र खानी जन्य पदार्थ हाम्रा लागि नभई नहुने आवश्यकता जस्तो पनि गर्ने, अवैधानिक भन्दै राजस्व पनि उठाउने अनि कहिल्यै वैधानिक बनाउन पनि नचाहने। यो खेलमा केही व्यक्ति र पात्र मात्रै संलग्न छैनन्, व्यवसायी र सरकारी निकायका धेरैको हात छ। हामी यस्ता पात्र र प्रवृत्तिको निरन्तर भण्डाफोर गरिरहनेछौँ। द्वैत चरित्र देखाएर कमाउको अखडा बनाउने भन्दा पनि खानी र क्रसरलाई व्यवस्थित गर्दै वन पैदावारमा पुग्ने क्षति घटाउने गरी व्यवसायलाई पनि मर्यादित बनाऊ, बस हाम्रो चाहना यति। अब अर्को विषय, बिग्रिएको राजनीति र धुमलिएको राजनीतिकर्मीको छविले धेरैलाई वाक्क दिक्क बनाएको छ र पनि जताततै जुन कुनै क्षेत्रमा राजनीति झाँगिएकै छ। अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला बीचको तिक्तताले बालाजु औद्योगिक क्षेत्रमा चल्दै आएको घम्साघम्सी र कर्मचारीको कित्ताकाट बारेको यो रिपोर्ट अबका क्रममा।
काठमाडौँको बालाजु स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। यो दृश्य बुधबार दिउँसोको हो। अध्यक्ष नन्दकिशोर बस्नेत र महाप्रबन्धक सुभाष सिटौला बीचको तिक्तताले आइतबारदेखि बालाजु औद्योगिक क्षेत्रमा यस्तै जुहारी चलिरहेको छ। विगतदेखि नै उद्योगमा बस्नेत र सिटौला बीच टसल थियो, तर अध्यक्ष बस्नेतले महाप्रबन्धक सिटौलाको कार्यकक्षमै आइतबार ताला लगाइदिएपछि विवाद झनै उत्कर्षमा पुगेको छ। सर्वोच्च अदालतले 2074 असार 25 गते सिटौलालाई 4 वर्षे कार्यकालका लागि नियुक्त गर्न विपक्षीको नाममा परमादेश दियो। त्यसपछि 2075 माघ 25मा सरकारले सिटौलालाई महाप्रबन्धकमा नियुक्त गर्ने निर्णय गर्यो। सिटौला नियुक्त हुनु अघि बस्नेतले नै महाप्रबन्धकको पनि काम गर्दै आएका थिए। 2076 असोज 27 गते 65 वर्षको उमेर हद सकिएको भन्दै जब अध्यक्ष बस्नेतले धन्यवाद ज्ञापन गर्दै अवकाश पत्र थमाइदिए, तब दुवैको गुटबन्दी सुरु भयो। अध्यक्ष बस्नेत कानुन अनुसार नै आफूले धन्यवादको पत्र थमाइदिएको दावी गरिरहेका छन्।
मैले लेखेको चिठी उहाँले इनभ्यालिड भन्ने होइन, उहाँलाई मेरो अधिकार हेर्नु त माथिल्लो तलको मान्छेले उहाँहरूले मेरो अधिकार हेर्ने होइन। मेरो अधिकार भनेको माथिल्लो निकायले हेर्छ, कति अधिकार छ छैन बोर्ड अध्यक्षलाई, अध्यक्षले के के गर्छ भन्ने माथिल्लो निकायले हेर्ने हो नि त म्याम। माथिल्लो निकायको मेरो अधिकार छैन, त्यो छैन भने त उहाँले कानुनी उपचार खोज्ने कि यहाँ डेङ्गी ड्याङ ठोकेर जबरजस्ती गर्ने हो। त्यही भएर उहाँलाई हामीले के भन्ने सिम्पल कुरा छ म्याम, उहाँ जानुहुन्छ मन्त्रालय, मैले भने यहाँ नआउनुहोस् तपाईँ, गाडी चढ्नु भएको छ उहाँले संस्थाको अहिले पनि मन्त्रालय जानु, चाँडोभन्दा चाँडो चिठी लेखाएर लिएर आउनुहोस्। मन्त्रालयले अहिले पनि यो ताला खोल्नु र सिटौलाजीलाई काम गर्न दिनु भने चिठी लेखिदियो भने मलाई उहाँसँग केही पनि छैन, म सुरोधरा म एकदम सल्युट गर्छु त्यो आदेशलाई। अदालत गएर ल्याउनु भने त्यो आदेशलाई मैले सल्युट गर्छु।
तर यहाँ जबरजस्ती यही कुरा तपाईँहरूले दुईवटा कुरा, अब तपाईँले उद्योग सचिवलाई गएर सोध्न सक्नुहुन्छ नि त, यस्तो के हो, यस्तो यस्तो गरेर छ तपाईँले के हेर्नु त, कानुन उमेर हदको के हो, कानुनी व्यवस्था हुन्छ, उमेर हदको कानुनी व्यवस्था हुन्छ।
अध्यक्ष बस्नेतले यसो भनिरहँदा सिटौला भने औद्योगिक क्षेत्रको महाप्रबन्धक पदका लागि 65 वर्षीय उमेर हद लागू नहुने बताइरहेका छन्। अध्यक्ष र महाप्रबन्धक दुवै रहँदा करोडौंको अनियमितता गरेको आरोप बस्नेतमाथि सिटौलाले लगाइरहेका छन्। अध्यक्ष बस्नेतले कानुन विपरीत आफ्नो कार्यकक्षमा ताला लगाइदिएको उनको दाबी छ।
यही अफिसमा 68 वर्ष उमेरमा एक मतलब के भनेदेखि गौतम मान श्रेष्ठ भन्ने के अरे महाप्रबन्धक 68 वर्षको उमेरमा चिठी बुझेर उहाँ चाहिँ 70 वर्षमा यही अफिसबाट रिटायर हुनुभएको छ। भनेपछि यो एउटा यस्तो कुराहरू गरेर अन्यल र अफिसलाई चाहिँ अराजकतातिर लाने बाटोतिर चाहिँ कोही पनि जानु हुँदैन। अझ मेरो मान्यता त के हो भने अफिसको एउटा जेनरल म्यानेजर के अरे मतलब बोर्डको चेयरम्यानले अरू कर्मचारीले तालचा लगायो भने पनि हैन, तालचा लगायो भने पनि तपाईँ हामीले चाहिँ अरू निकास खोज्नुपर्ने हुन्छ। अरू निकास खोज्ने हो भनेदेखि हामी आफै मतलब आफै तालचा लगाउन थाल्यौँ भने अफिसको अराजकता कहाँनिर पुगेर कहाँ टुङ्गिन्छ त?
दुवैको आ आफ्नो दाबी र अहमताले औद्योगिक क्षेत्रमा कर्मचारी समेत दुई कित्तामा विभाजित भएका छन्। कसैलाई अध्यक्षले ताला लगाएको मन परेको छैन भने कसैलाई महाप्रबन्धकको उमेर हदको चिन्ता छ। एकपटक एउटै औद्योगिक क्षेत्रमा काम गर्ने यी कर्मचारीका कुरा पनि सुनौ।
ढोकामा तालचा लाउनु भनेको त यसलाई यो संस्थालाई चाहिँ नि अझै धाराशाहीमा बनाउँदै लाने एउटा क्रम हो नि त यो त, होइन? यो संस्थालाई उँभो लानुको लागि त झन् सबै ढोकाहरू खोलेर अगाडि बढ्ने हो नि त, होइन? र कसैले ढोकामा तालचा लाएर गोजीमा साँचो बोकेर, म तपाईँहरू मिडियामा आउनु भएको छ, मैले क्वेसनभन्दा बाहिर गएँ होला, कसैले अफिसको ढोकामा तालचा लाएर गोजीमा बोकेर जान्छ भने त्यसलाई हामी के मान्ने? त्यो कोठाभित्र केही भयो भने, होइन, त्यो त एउटा कार्यालय हो, होइन, यो हाम्रो संस्थाको कार्यालय हो। ढोकामा तालचा लाएर साँचो बोकेर हिँड्छ भने त्यसलाई के उपाधि दिने हो?
65 वर्षपछि कार्यकारी महाप्रबन्धक हुँदैन भनेर एउटा प्रचलित कानुनमा पनि हामी हेरेको हुँदा हामी त्यही नै हुनुपर्ने, किन यो अझै पनि सर हुनुहुन्छ, धेरै ठुला ठुला निर्णयहरू पनि गर्नुभएको छ, तर संस्था विकासको लागि छैन। कर्मचारीलाई दुःख दिन नियतले कारबाहीका चिठीहरू त्यसपछिका दिनहरूमा हामीलाई कतिपय साथीहरूलाई बिना कारण कारबाहीका चिठीहरू आएका छन्, सरुवाका चिठीहरू आएका छन्। कर्मचारी सङ्घ नेपाललाई तहस नहस हुने गरी सरुवाका पत्रहरू आए। त्यस कारणले पनि अहिले हामी एक किसिमले आन्दोलनको चरणमा छौँ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडमा सञ्चालक समितिका अध्यक्ष बस्नेतको यो दोस्रो कार्यकाल हो। अदालतको आदेशमा महाप्रबन्धक बनेका सिटौला हुन् या उद्योग मन्त्रालयलाई नै बाइपास गरी दोस्रो पटक अध्यक्ष बनेका बस्नेत, दुवैले कर्मचारी विभाजित गराएर औद्योगिक क्षेत्रमा ताण्डव मचाइरहेका छन्। एकले अर्कोलाई आरोप लगाइरहँदा जिल्लाबाट राजधानी कामका लागि आएका कर्मचारी समेत बस्नेत या सिटौला कोबाट काम गराउने भन्ने अलमलमा परेका छन्।
अनि हामी अब कसले भने मान्ने? चेयरम्यान साहबले भने मान्ने कि जीएम साहबले भने मान्ने कि यो कार्यालयको को कार्यकारी प्रमुख? हामी यो रमिते भएर बस्ने त होइन, यसको निकास दिनुपर्छ। र कर्मचारी जाइरहेको 5-7 वर्ष 7-8 ठाउँमा सर आउने, अनि हजुरको अरू चाहिँ 20-25 वर्षमा एक ठाउँमा किलो काटेर बस्ने पनि अन्त्य हुनुपर्छ। मलाई लाग्छ यहाँ कुनै अब सरुवाको कुरा आयो, ल तपाईँहरू म स्पष्ट हुन्छ, उयो कार्यालयबाट यहाँ सरुवा भएको सबैको हेर्नुहोस् है, यो कार्यालयबाट यहाँ सरुवा भएको छ, यहाँको कार्यालयमा चाहिँ त्यहाँ सरुवा भएको छ। हामी राजविराज यहाँ बुटोल कहाँ कहाँ पुगेर चाहिँ हामी आइसक्यो यहाँ भयौँ होइन। मेरो 24 घन्टामा दुईचोटि सरुवा गर्यो, 24 घन्टामा। योभन्दा अगाडि गर्ने मान्छे चेयरम्यान साहबै हो, यहाँको हाम्रो हुनुहुन्छ, उहाँ मसँग पत्रै छ, भोलि प्रमाण चाहियो भने सबै प्रमाण पनि म उपलब्ध गराउँछु तपाईँहरूलाई होइन। मेरो यसरी यो व्यथितिको चाहिँ अन्त्य होस्।
अध्यक्ष बस्नेतलाई पूर्व एमाले र महाप्रबन्धक सिटौलालाई पूर्व माओवादी पक्षले काखी च्याप्दा विवादले झनै उग्र रूप लिएको छ। दर्जनौं उद्योग तथा कल कारखानामा राजनीति घुसाएर तहस नहस बनाएका राजनीतिक नेतृत्वले सबैजसो क्षेत्रलाई कहिलेसम्म राजनीतिक अखडा बनाइरहने? राजनीतिक शक्तिको आडमा औद्योगिक क्षेत्रमा कर्मचारी भड्काएर गुण्डागर्दी गर्ने छुट अध्यक्ष र महाप्रबन्धकलाई कसले दियो? दुवैमाथि यथाशक्य छिटो छानबिन होस्।
यस्तै राजनीतिक स्वार्थका कारण विगतमा नेपालकै शान बनेका थुप्रै उद्योग गुमाएका छौँ हामीले। आखिर बालाजु औद्योगिक क्षेत्रमा चलिरहेको जुवारीको तमासा के हो त? अध्यक्ष र महाप्रबन्धक बीचको विवाद कसरी समाधान होला? यसबारे जानकारी लिन हामीले प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई। नमस्कार, स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तै बालाजु औद्योगिक क्षेत्रमा दुईजना बीच, अध्यक्ष र महाप्रबन्धक बीचको द्वन्द्वले चाहिँ कर्मचारी बीच किताकाट भएको छ, त्यहाँनिर चाहिँ प्रहरी लगाएर चाहिँ स्थिति नियन्त्रण गर्नुपर्ने अवस्था बन्यो नि। यसलाई समाधान गर्न मन्त्रालयले यहाँहरूले के सोचिरहनु भएको छ? यहाँहरूको दायित्व होइन?
निश्चित रूपमा हाम्रो दायित्व हो। त्यो जानकारीमा आइसकेपछि हामीले चाहिँ अब दुवै पक्षलाई बोलाएर छलफल गर्ने भनेको छ, त त्यता छलफलमा लागेको छ। यसको समाधान हामी गर्छौँ। कसको दोष हो के हो अहिले त्यो छानबिन नगरिकन कसैको बारेमा बोल्ने कुरो हुँदैन।
जस्तै यहाँहरूमाथि चाहिँ एउटा राजनीतिक कर्मीमाथि, मन्त्रीहरूमाथि पनि एक किसिमको आरोप छ, राम्रा भन्दा हाम्रा मान्छे छान्ने अनि उनीहरूलाई चाहिँ स्वार्थी बनाएर यस्तै उद्योगमा विभिन्न निकायमा पठाउने, यसले चाहिँ समस्या निम्त्यायो, कर्मचारीलाई कित्ताकाट गराएर स्थिति भड्काए, स्वार्थ बढी लिए भन्ने खालको आरोप छ नि। के यस्तै भएको हो यहाँ? कसरी बुझ्ने यसलाई?
त्यो अहिले मैले त्यो बारेमा केही भन्न सकिन्न, किनभने म भर्खरै आएको छु र कसको नियुक्ति कसरी भएको हो। अब मेरो आफ्नो सिद्धान्त के हो भने राम्रो मान्छे हुनुपर्छ, त्यो राम्रो हाम्रो हुनु भइहाल्छ भन्ने नै हो र त्यही किसिमले अघि बढ्नुपर्छ। अब त्यहाँ कसको कमी कमजोरी हो के हो भन्ने कुरोमा छानबिन नगरिकन, छलफल नगरिकन अब अहिले भन्न सक्ने स्थिति होइन। जसले कमी कमजोरी गरेको छ उसले चाहिँ अब कारवाहीको दायरामा आउनुपर्ने हुन्छ।
भनेपछि बालाजु औद्योगिक क्षेत्रमा देखिएको यो ताण्डव अध्यक्ष र महाप्रबन्धकको, यसलाई छानबिन गरेर मन्त्रालयले यथाशक्य छिटो समस्याको समाधान गर्छ, यसरी बुझ्दा हुन्छ।
निश्चित रूपमा हामीले त्यहाँ मात्र होइन, हरेक ठाउँमा जहाँ समस्याहरू छन्, औद्योगिक क्षेत्रमा होस् या आपूर्तिमा होस् या वाणिज्यमा, त्यो लाई समाधान गर्दै जाने प्रक्रियामा हामी छौँ र त्यहाँको पनि हामी छिट्टै समाधान गर्छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। हामी यति भन्छौँ, केही व्यक्तिहरूको स्वार्थका कारण बालाजु औद्योगिक क्षेत्र विवाद र कर्मचारी भड्काउने अखडा बन्नुहुन्न। अध्यक्ष र महाप्रबन्धक आन्तरिक प्रतिशोधले भिडेका हुन् वा भिडाइएको हो, यसबारे निष्पक्ष छानबिन होस् अनि राजनीतिक घुसाएर बचे कुचेका उद्योग कल कारखाना बन्द गर्ने पुरानो खेल पुनः नदोहोरियोस्। अब एकैछिन विश्रामपछि ललितपुर स्थित कृषि ज्ञान केन्द्र र महानगरको कृषि उपक्षेत्रमा गरिएको स्थलगत खबर अनुगमन र सरकारले घोषणा गरेको निशुल्क औषधि नपाएको भन्दै सिरा अस्पताल पुगेका सेवाग्राहीले गरेको गुनासोसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। ललितपुर स्थित कृषि ज्ञान केन्द्र र ललितपुर महानगरपालिकाको कृषि उपक्षेत्रको कार्यालयमा हामी पुग्दा के के देखियो त? अबको क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन।
इजलास छड्कीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 3 नम्बर प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय कृषि ज्ञान केन्द्र ललितपुरमा छौँ। आज हामी यहाँ खबर अनुगमन गर्दैछौँ र एक स्थानीय तह 3 फलफुल भन्ने 3 नम्बर प्रदेशको नारासहित फलफुल वर्ष 2075, फलफुल दशक 2075 देखि 2085 सम्म भव्यताका साथ मनाउने तयारीका साथ यो केन्द्र स्थापित छ र फलफुल उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने स्लोगनसहित एक घर दुई फलफुल लगाउँ र फलफुलमा उपभोग बढाउँ भनिएको छ।
अब फुर्सद त के भनौँ, अब क्लाइन्टहरू आउनु भएको छैन।
अनि पोसाक लाउनु भएको छैन आज?
बाहिर गएर आएको, हस्पिटल गएर,
हजुर।
त्यही भएर हो सर।
अनि परिचय पत्र, तपाईँ कर्मचारी भनेर कसरी चिन्ने? मजाले घाम तापेर बस्नु भएको छ, तपाईँलाई यहाँ सेवाग्राहीले आयो भने तपाईँलाई सोध्नु पऱ्यो तपाईँ कर्मचारी हो कि होइन भनेर, कि त नभए कसरी चिन्ने तपाईँ कर्मचारी हो या होइन भनेर?
सर किन नचिन्नु,
लगाउनु पर्छ होला नि त्यो त।
लाउनु पर्छ।
देखिहाल्नुभयो यो कृषि ज्ञान केन्द्र प्रवेश गर्ने बित्तिकैको यो दृश्य। सोधपुछ कक्ष, अध्ययन परीक्षण तथा तथ्याङ्क शाखा, कोठा नम्बर 5। 10 बजिसकेको छ, कोही पनि हुनुहुन्न। हेर्न सक्छौँ हामी, यो अँध्यारो पनि छ। 4जना कर्मचारीको उपस्थित हुनुपर्ने हो यहाँ। हजुर, आइपुग्नु भएको छ एकजना। यहाँ हेर्न सक्छौँ, यो मलाई लाग्छ मन्त्री स्तरीय निर्णय भएको छ, यो यसरी राख्न मिल्दैन, यो यसरी राखिएको छ। यो कर्मचारी हो कि शासक हो? 4जनामा एकजना कर्मचारी देखिरहेको छु मैले। आजको काम के छ, सेड्युल के गर्दै हुनुहुन्छ तपाईँ?
आजको काम सेड्युल भनेको हामी कहाँ अफिसमा आउनुहुन्छ सेवाग्राहीहरू, उहाँको फाइलहरू हेर्छौँ, विभिन्न सिफारिसहरू दिने गरेका छौँ, त्यो दिन्छौँ।
उहाँहरू चाहिँ जति बेला मलाई त्यति बेला आउने हो कि के टाइममा केही समय छ?
यस्तो छ, हिजो एकदम हाम्रो हिजो एउटा सूचनाको लास्ट डेट थियो, त्यही भएर हामी हिजो एक कति टाइमसम्म सबैजना 5 बजीसम्म थियौँ, त्यही भएर अब आज चाहिँ सबैजना आज।
हजुर, हिजो 5 बजीसम्म बसेँ, आज 12 बजे आए पनि भयो।
त्यस्तो होइन, त्यही भएर अब कसैको के काम होला के होला।
ढिला आउनुभएको छ नि सर आज अलिकति?
10:15 बज्दैछ त।
10:15 बजे होइन सर कार्य समय? नेपाल सरकारले तोक्या 10 देखि 4 बजे जस्तो लाग्छ हामीलाई चाहिँ, कि सरहरूका लागि चाहिँ अलिक फरक हो सर?
यस्तो हो नि त, आउँदाखेरि अब 1-2 मिनट त 10:15 बज्दैछ मेरो घडीमा होइन, 1-2 मिनट अब बाटो जाम छ, हिलो छ, यस्तै हो।
कहाँबाट आउनु पर्ने हो तपाईँ?
गोदावरी देखाउने हो। एकदम बाटो के रफ छ, बाटो हिलो छ होइन, कहिलेकाहीँ जाम परिन्छ।
सर यो यसरी कुर्सीमा यो राख्न मिल्छ रुमाल?
यो रुमाल, यो कुर्सीलाई यो अब धुलो मैलो भएर आइन्छ होइन, हामी कुर्सीमा
होइन, यो एउटा गम्भीर विषय हो। यो चाहिँ तपाईँहरूलाई ह्याङ्गरमा राख्नुपर्छ। नेपाल सरकारले तपाईँहरू एउटा जनताको चाहिँ तपाईँहरू चाहिँ जनतालाई सेवा दिने हो, तपाईँहरू शासक होइन, होइन?
त्यो भाइ होइन, सास होइन, हामी यसरी अब धुलो मैलो भएर आइन्छ
हजुर। तर यहाँ देखियो नि त सर, यहाँ देखियो नि, हजुरको मात्र भने होइन, मैले यहाँ पनि देखेँ, मैले त्यहाँ पनि देखेँ। यसलाई व्यवस्थापन गर्नु पऱ्यो भन्ने कुरा हो।
गर्नुपर्छ हो। यो सही तपाईँले भन्नुभएको कुरा एकदम सही हो।
हजुर,
अहिले व्यवस्था गर्नुपर्छ होइन। एकचोटि यो विषयमा कुरा पनि उठाएको थियो। अब हामीले यही चट्ट आयो, अब धुलो मैलो पन्छायो, अनि ड्रेस सेस लगायो, अनि अफिसमा बस्ने हो। अब
एकजना आइपुग्नु भएको छ, उहाँ नै हुनुहुन्छ। अरू यहाँ आइपुग्नु भएको छैन। अरू आइपुग्नु भएको छैन म्याम?
आउँदै हुनुहुन्छ होला। बुद्धि सर चाहिँ, बुद्धि प्रसाद श्रेष्ठ भन्ने सर चाहिँ काजमा जानुभएको छ हेटौडा काममा, अवश्य कामले।
जति बेला आए पनि हुने हो कि कार्यालयको समय 10 देखि 4 नेपाल सरकारले तोकेको समयसम्म 10 बजे आइपुग्नु पर्ने, 4 बजीसम्म बस्नुपर्ने त एउटा समय सीमा त तोकिया छ नि होइन? त्यस्तो पालना गर्नु पर्यो होला नि होइन?
एकदमै त्यो त एकदमै हो। उहाँहरूको दुईजनाको घर चाहिँ अलिक टाढा छ, अब जाममा पर्नुभएको कि के हो।
10 बजेर 25 मिनट गएको छ र अहिलेसम्म पनि हेर्नुभयो तपाईँले, जम्मा 1 2 3 जना मात्रै कर्मचारी यहाँ उपस्थित हुनुहुन्छ। 10-15 पछि हाजिर हुने र कर्मचारी फिर्ता हुनुपर्ने व्यवस्था धेरै कार्यालयहरूले त्यो अभ्यास पनि गर्नुभएको छ। तर यहाँ अहिले पनि लिखितै हाजिर छ। कर्मचारी हो तपाईँ?
ए हो,
हो,
हजुर,
म त काजमा छु।
काजमा हुनुहुन्छ। यहाँ कतिजना कर्मचारी हुनुहुन्छ सर?
म हेटौँडा गएको छु।
यहाँ 22 जना भन्ने कुरा सुन्यो, काजसहित 17 जना, काजमा सहित गर्दा 22।
17जना, काजमा 3जना हुन्छ, 20जना, अनि स्वयंसेवक 2जना हुन्छ, 22, 23जना छौँ हामी।
अब यो 10:25सम्म आउनेले पनि हाजिर गर्न पाउने हो?
अनि यस्तो कहाँ 10 बजे हाम्रो कार्यालयको नियम त 10 बजे हो नि, 10 बजे हो।
त्यही त, 10 बजेर कति मिनट गयो सर? 21 मिनट गयो। तपाईँहरूको घडीमा त 25 मिनट गइसक्यो होला है।
एकैछिन होइन होइन, यस्तो हो क्या, यो यहाँ हाम्रो कर्मचारी, यो हाम्रो चाहिँ प्राविधिक अफिस हो। यहाँ कर्मचारी कतिपय फिल्डमा हुनुहुन्छ, कति काजमा हुनुहुन्छ होइन, त्यो हो। त्यसपछि यो पुरा 22जना चाहिँ भेट्नु।
जस्तै हिजो आज फिल्डमा जाने कर्मचारीले हिजो यहाँ लेखेर जानकारी गरेर जानुभयो होला नि, कहाँ लेखेको छ ल देखाउनुहोस् न सर।
हाम्रो सबै लगबुक छ, लगबुक छ।
को को जानुभएको छ ल, को को जानुभएको छ देखाउनुहोस्।
म अहिले फिल्डमा छु। हेर्नुहोस् है, मेरो चाहिँ 21 देखि 27सम्म म हेटौँडा छु।
जस्तै तपाईँको
यो जीआई सम्बन्धी ट्रेनिङ छ, आज म जाँदैछु।
हजुर हजुर हजुर।
तर मेरो 10 बजे आज हाम्रो हाकिम साहबले मिटिङ कल गर्नुभएको छ। त्यो मिटिङको लागि हामी मिटिङ एटेन्ड गरेर जान खोजिया भएर म
अनि अरूको 21 जना कर्मचारीमा तपाईँ एकजनाको मान्यौ।
अरू मेरो शाखाको अर्को भीष्म बस्नेत हुनुहुन्छ, उहाँ चाहिँ कस्ट बेनिफिट एनालिसिसलाई बाहिर जानुभएको छ, फिल्डमा, उहाँ पनि
हजुर।
यहाँ त एकजना बस्ने हो,
फिल्डमा हुनुहुन्छ।
प्रशासनको आइपुग्नु भएको छैन, जसले प्रशासन हेर्नुपर्ने हो होइन।
अनि उहाँ काजमा हुन्छ, उहाँलाई हामीले हेटौँडा पठाएको छौँ।
यहाँ हेर्ने कसले प्रशासन तपाईँले हो अहिले?
अब उहाँको अब अनुसार हामी मिलेर टिमवर्क हो, हामी मिलेर सबैले गर्छौँ। 3जना साथी हाम्रो के हेटौँडा काजमा गइरहनु भएको छ होइन, हाम्रो कार्यालय साथीहरू यता देखिरहनु भएको छ तपाईँहरूले। अब हामी पुरै छौँ स्टाफ कि
यो कुर्ची चाहिँ धेरै किन राखेको छ त्यसपछि सर?
कामको बेलामा यहाँ लेखापढी गर्ने बेलामा कुर्सीमा बस्ने हो कि,
आर्थिक प्रशासन शाखा रामकृष्ण महर्जन, उहाँको ताला लगाइएको छ, खोले छैन। यो गोष्ठीमा जानुभएको थियो भन्ने कुरा थियो, फेरि आइपुग्नु भएको छ, ढिला भएछ।
हो, यहाँ अफिसमा मिटिङ भएकोले म आएँ फेरि।
सर, कार्यालय सरस्वती हेऱ्यौँ हामीले, स्थलगत हेऱ्यौँ होइन, प्राविधिक कर्मचारीहरू जानुभएको छ होला, ठिक छ, हाम्रो त्यसमा विमति छैन, काममा जान लाउनु भएको कर्मचारी उहाँ पनि जस्तै जाँदै हुनुहुँदो रहेछ, कामै जाने हो। तर 21-22 जना कर्मचारीमा 3 जनाभन्दा मान्छे भेटेनौँ, कसरी के बुझाउँ सर यसलाई?
10 बजीको टाइममा होइन,
हजुर
अब धेरै ढिलो त हुनु हुँदैन होइन, त्यसमा दुई मत भएन।
हजुर,
अब 15 मिनटसम्म हामी करिब करिब एक्सेप्टेबल भन्छौँ होइन, 15 मिनटसम्म हामी त्यसलाई एक्सेप्टेबल मान्छौँ।
त्यो जहाँ पनि सर्वमान्य हामी पनि मान्छौँ त्यो कुरालाई।
हजुर, त्योभन्दा ढिलो आउने कर्मचारीलाई अब हामी सोधपुछ गर्छौँ।
10:25 भयो, तपाईँकै कार्यालय प्रमुखको कार्यकक्षको घडी देखाउन म आग्रह गर्छु। सर, यो यसरी कुर्सीमा तौलिया राख्न मिल्छ? यो निर्णय भएको छ, तपाईँहरू जनताको सेवक कि शासक भन्ने मुख्य प्रश्न यसले उब्जाएको छ। यो धेरै कार्यालयमा हामीले यो चाहिँ जस्तै ह्याङ्गर यहीँ रहेछ यो होइन,
हो, अनि ह्याङ्गर हुँदा त के फरक पर्ला त?
ह्याङ्गरमा यो राखिदिने होला भनेर यो ह्याङ्गर व्यवस्था गरे हो, कुर्सीमा यसरी राख्न मिल्दैन सर।
ए ए ए ए ए ए होइन, यो मलाई त मैले पनि फिलिङ गरेको कुरो हो। अब अलिक चिसो भएकोले पनि म राख्ने मान्छे चाहिँ होइन म।
अगाडि आउने बित्तिकै देखेँ मैले त्यहाँ 75-85सम्मको 10 वर्ष फलफुलको तोरी छ, त्यो योजना के हो सर?
त्यो चाहिँ अब अहिले खास गरिकन सङ्घीय सरकारको पनि यो खाली जमिन, बाँझो जमिन र सामुदायिक वनहरू, निजी वनहरू, कबुलियत वनहरूमा चाहिँ नि फलफुल वृक्षारोपण गरौँ, फलफुलमा आत्मनिर्भर बनाउँ भन्ने सङ्घीय सरकारको पनि योजना हो। र त्यसै अन्तर्गत प्रदेश नम्बर 3 ले पनि यसलाई चाहिँ फलफुल दशकलाई चाहिँ विशेष वर्षको रूपमा लिएर हामीले कार्यक्रम गरेका छौँ। र यसमा चाहिँ हामीले कृषकहरूलाई नेपाल सरकारले तोकेको मूल्यमा चाहिँ यो वर्षलाई चाहिँ निःशुल्क हामी चाहिँ बिरुवाहरू वितरण गर्छौँ, फलफुलका बिरुवाहरू।
फलफुलका बिरुवा।
र चाहिँ हामी त्यो वितरणभन्दा पनि वितरण गर्ने र उहाँहरूलाई प्राविधिक सहयोग गर्ने, जस्तो कुन ठाउँमा कुन खालको फलफुल ठिक हुन्छ हामी आइडेन्टिफाई गर्छौँ होइन। र त्यही किसिमले गुणस्तरीय बिरुवाहरू चाहिँ उहाँहरूले खरिद गर्नुहुन्छ आफूले, अनि उहाँहरूले रोपेको कन्फर्म भइसकेपछि हामी चाहिँ उहाँहरूलाई भुक्तानी दिन्छौँ।
ललितपुर महानगरपालिकाको कृषि उपक्षेत्र रहेको यो कार्यालय हो र यो कार्यालयमा पनि के छ उपस्थिति एकचोटि हेरौँ। हजुर, कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
हामी भनेपछि 4जना, 5जना, 6जना।
6जना हुनुहुन्छ।
हजुर।
कतिजना आइपुग्नु भयो यहाँ अहिले चाहिँ?
अहिले
तपाईँ मात्रै? उहाँ पनि हो?
दुईजना।
दुईजना हुनुहुन्छ।
हजुर।
पोसाक लगाउनु पर्दैन?
पोसाक मेरो आज चाहिँ त्यस्तै भएर मिल्दोजुल्दो भएर अनि लगाएको
कसरी चिन्ह तपाईँहरू यो कार्यालयको कर्मचारी हो या होइन भनेर? कुर्सीमा बस्दा मात्रै चिन्न पाइने भयो। तपाईँको नि सर
हो। मेरो चाहिँ मिल्दोजुल्दो नै छ भएर अनि लगाएको छ यो।
म त भर्खरै नियुक्ति भएर आएको हो। मैले चाहिँ बनाउनु दिएको थिएँ, सिलाउनै लगाएको छु पोसाक।
पोसाक यो रुमालहरू कस्तो मजाले राख्नु भएको छ? तपाईँहरू शासक हो कि सेवक हो जनताको? यो त ह्याङ्गरमा राख्नुपर्छ, यो निकाल्नु छोडाइदिनुहोस् त, यो तलतिर झारिदिनुहोस् सबै। दर्शकवृन्द, हामी प्रतीक्षा गरिरहेका छौँ ललितपुर महानगरपालिका कृषि उपक्षेत्रका 4 जना मध्ये 2 जना कर्मचारी उपस्थित हुनुहुन्छ। कार्यालय प्रमुख महानगरपालिकामा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो र बाँकी अन्य 3 जना कर्मचारी आउनु भएको छैन। अझै हेरौँ, घडीमा 10 बजेर 45 मिनट गएको छ। अझै केही समय हेरौँ, उहाँहरू आउनुहुन्छ भने उहाँहरूको प्रतीक्षा गरौँ। केही समय पर्ख्यौँ, हाम्रो पनि समयको महत्त्व छ, हामी समयलाई पालना गर्छौँ, तर समयलाई पालना नगर्ने कर्मचारीलाई के भन्ने? जनताबाट, जनताले तिरेको करबाट आफ्नो घर परिवार पाल्ने, परिवार पाल्ने कर्मचारीले जनताप्रति उत्तरदायी हुनुपर्छ या पर्दैन, त्यो सम्बन्धित कर्मचारीले नै बुझ्नुहोला र सम्बन्धित कर्मचारीले नै महसुस गर्नुहोला। हाम्रो चाहना यति। र अन्त्यमा भन्छौँ, हामी कसैलाई हतोत्साहित पार्न होइन, हामी सम्बन्धित कर्मचारीलाई ससम्मानका साथ जिम्मेवार र उत्तरदायी बनाउन आएका हौँ। हाम्रो उपस्थिति त्यसका लागि हो। यसरी बुझ्न पनि म आग्रह गर्छु। आजलाई इजलास सर यति नै। म दीपक अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।
कर्मचारी कता गए हाकिमलाई नै थाहा छैन। कर्मचारी भन्दैछन् फिल्ड गएका छन्, हाकिम भन्दैछन् ढिलो आउनेलाई कारवाही हुन्छ। अब कसको कुरा पत्याउनु? कर्मचारी सुध्रिउन्, समयको पालना गरून्, बस हाम्रो चाहना यति। अब पालो जनगुनासोको। नेपाल सरकारले दिँदै आएको निशुल्क औषधि अभावले सिरा अस्पतालमा स्वास्थ्य सेवा लिन आउने बिरामी मारमा पर्दै आएका छन्। 70 प्रकारका औषधि निशुल्क दिने फगतको गफ र सरकारी चिकित्सकले मनलाग्दी रूपमा रिफर गर्दा निजी अस्पतालबाट ठगिनु परेको भन्दै जिल्ला सहकर्मी मुकेश कुमार यादवसँग स्थानीय सेवाग्राहीले गरेको गुनासो अबका क्रममा।
दवाई के लेलकै 245।
पैठना कति नहि कहलकै से नहि?
हम कहलियै सर यो अथी डॉक्टर दीदी एहिमे पैसा तऽ नहि लिअ पड़ै है, तऽ बोलू ना एहिमे पैसा नहीं, बिन पैसा वाला बोलू नहीं दवाई से कहल।
बीमारी सब होइ तकरा जे है से एहिसँ रिफर कऽ के पठा दै बाहर प्राइवेट हॉस्पिटल सब बड़का बड़का।
कथी लए?
अब ये सुविधा नहीं है, सम्पन्न नहीं है। हाँ, रिस्क कवर लै नहीं चाहै छी तै कहि कऽ जे है से पठा दै छै।
कमिसन अबै छै डॉक्टर सबके।
आब से तऽ हेतै ने, तऽ पठाबऽ के सरकारी हॉस्पिटलमे पठबौ ने।
जिल्ला अस्पताल सिरहा भनेको सेकेन्डरी हस्पिटल हो। यसमा 70वटा आइटम निःशुल्क एभाइलेबल हुन्छ। तर 70वटा आइटम मध्ये टोटल्ली 70वटा सधैँ एभाइलेबल हुँदैन। कहिले 35, कहिले 40, कहिले 45 पुग्छ, कहिले 30 पनि पुग्छ।
के कारणले होला यो?
अब त्यो जुन हाम्रो डेलिभरी सिस्टमको चेन्ज छ नि, माथिबाट जे पठाउँछ त्यही अनुसार हामी यहाँ डिस्ट्रिब्युट गर्छौँ।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझो आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।